हेलो दर्शन नमस्ते, जय गोर्खा। के छ खबर? सबैजना सन्चै आरामै कुशल मङ्गलै? म पनि हल्का आरामदायी छु। काँसो रुवा खोकी लाएर तनाव बनाएको छ। गाउँतिर आएपछि चिसो भएर शरीर दुखेर रुवा खोकी लाएर तनावग्रस्त छु म पनि। छुट्टी भइयो, अब जाने बेला हुँदैछ, 2 दिनको समय छ। म चाहिँ आज आफ्नै गाउँठाउँबाट अब यो जहाँबाट म भिडियो खिचिरहेको छु त्यहाँबाट मेरो गाउँ सुरु हुन्छ। अहिले चाहिँ म म्यालनेटा बीपी स्मृति पार्कमा छु। यहाँ चाहिँ केटाकेटीहरू खेल्ने ठाउँ बनाएको छ। पहिला चाहिँ गाई बस्तीहरू टन्न चराउने ठाउँ थियो, अहिले चाहिँ यिनी सानसाना झुला सुला सब बनाएको छ। यो पिपलको रुख, यसमा चाहिँ के अरे चौपारी बनाएर सर्लक्क बाटाघाटा। ओ हाम्रा एउटा बाजे, बाजे के छ खबर? राम्रै छ। यिनी हाम्रा कुरौनी घोट्ने बा हुन्। यिनी कुरौनी बा भनेर फेमस हुन्छन् जात्रै। यिनी एकदम फेमस, यिनी कुरौनी घोट्ने बा। यी जहाँ पनि कुरौनी घोट्न भनेपछि अगाडि त अब कसैलाई सोध्दै नसोध्ने, मै हो भन्ने कुदिहाल्ने बा हुने नि, होइन? पुराना कुरा हुन्। यस्तै छ साथीहरू। यहाँबाट अब हामी घरतिर लागिन्छ।
थाहा
लिएर आऊ एकैछिन थकै लाएर यहाँ बसेको केटाकेटीका झुला। ल हेर्नुहोस् सर्लक्क।
म खेलेर तपाईँलाई।
ल जा, ल म त्यहाँ तल गएको थिएँ। यस्तो फोहोरी भइस् त, कुरा त कसैसित पनि गरेको छैन, भिडियो बनाउँदै हिँडेको छु कि, त्यही भएर त्यहाँबाट दुध लिएर यहीँबाट दुध लिएर कसैको। ल हेर्नुहोस् हाम्रो गाउँठाउँ यहाँबाट देखिँदाखेरि जुम गर्दाखेरि यस्तो देखिन्छ, जुम नगरी हेर्दा यी ल हेर्नुहोस् कस्तो छ जङ्गलका माझ हाम्रो गाउँ छ। ल हेर्नुहोस् सबैजना साथीहरू,
यताबाट यताबाट गइन्छ,
त्यो खोला पारी यो खोला पारी, यता चाहिँ नि सेट्टारी, यहाँ सेट्टारी भन्छन् यिनी गाउँ ठाउँ।
यताबाट गइन्छ दाजु है।
यो म्यालनेटा भन्ने गाउँ, यो म्यालनेटा भन्ने गाउँ।
यो फेरि बेला भन्छ त्यसलाई।
ल हेर्नुहोस् बिपी स्मृति, बिपी बाल उद्यान, बाल उद्यान। ल हेर्नुहोस् बिपी भएको यो बिपी भएको यो
बेबी बाल उदान छतदेव छ मेलेटा अर्घाखाँची
छतदेव छ म्यालनेटा अर्घाखाँची चौवा भनौँ होइन।
चौवा पुगेर आइयौँ हामी।
ल हेर्नुहोस् यहाँबाट आउँदाखेरि सुकुम्बासी छ, फेरि चाहिने नचाहिने ठाउँमा बनाएका छन् सुकुम्बासी।
यस्तो छ। ए मेलाटा बनायो कि।
ऊ तिनी सुकुम्बासी हुन्। हाम्रा बाँझा पोखरे माइल दाईको घर ऊ ती, ए बाँझा पोखरे माइल दाईको घर। ल हेर्नुहोस्, ल यो चाहिँ हाम्रो गाउँठाउँ हरियाली सुन्दर सहर त के भन्नु, सुन्दर गाउँ, हरियाली डाँडा पाखा देख्न, प्रकृतिसँग खेल्न रमाउन मजा लाग्छ के मलाई, फेरि अति मजा लाग्छ प्रकृतिसँग रमाउन। काफल खाने, ऐँसेलु खाने। अहिले घर आएर काफल र ऐँसेलु जे होस् खान पाइयो। ल हेर्नुहोस्, यो चाहिँ सुकुम्बासी एरियाहरू हो, सुकुम्बासी भन्छ त्यहाँ चाहिँ बनाएको।
कति घर छ त्यहाँ हेर्नुहोस् त।
पहिला थिएन, पहिला चाहिँ पब्लिकली थियो, त्यसलाई किनेर अनि सरकारले किनेर त्यसपछि घर जग्गा नभएकालाई एक कुन्टा घर बनाएर दिएको छ। त्यो चाहिँ गाउँमा मान्छे बस्न छोडे। ल हेर्नुहोस्, गाउँमा मान्छे बस्न छोडे। यहाँ होइन पर्दैन, यहाँ ल हेर्नुहोस् यत्रो जग्गा किनेर होइन, यो जग्गा किनेर र सुकुम्बासी बनाएर सुकुम्बासी घर जग्गा नभएकालाई यसरी दिएको छ।
जुम गर्नु न बाबा, ल कति राम्रो रहेछ। उहाँ बस्नु गइगयो बाबा।
ल हेर्नुहोस्, हाम्रो टाढा टाढा घर छन्, यहाँ एउटा घर छ, पर म्यालनेटा एउटा घर छ, यहाँ एउटा घर छ, यहाँ चाहिँ बस्ने मान्छे हुनुहुन्न। यो चाहिँ हाम्रो बलराम बाको घर हो। यो चाहिँ हामीले भन्दाखेरि ढोलपोखरी भन्छौँ। यहाँ चाहिँ ढोलपोखरी बलराम बाको घर। पछि सुरु भयो यहाँबाट घर। यहाँ तलतिर पनि छन् घर हो, यहाँ तल पनि छ। अझै हाम्रो नेपालीको घर हो। नेपाली भनेपछि अर्कै भनिन्छ, हामी नेपाली भन्दा पनि यहाँ चाहिँ थर नेपालीहरूको घर छ। यहाँ चाहिँ वरिपरि 8-10वटा घर छन्। ऊ त्यहाँ पनि छन्, ती ऊ त्यहाँ पनि छन्। ल हेर्नुहोस् है, यहाँ छन् नेपालीका घर। यिनी जुम गरेर देखाएँ नि मैले तलतिरका, यिनी नेपालीहरूका घर हो नि। ल हेर्नुहोस्, यहाँ हामी यति घाँस काट्न आउँथ्यौँ यो ठाउँमा। यो ठाउँमा ढोलपोखरी भन्थ्यौँ, बोक्से खोलो ढोलपोखरी भन्ने। यहाँ चाहिँ एउटा सानो खोलो छ, हाम्रा स्कुल मुनि एउटा झर्छ यो खोलो चाहिँ। तर पनि पानी आएका बेला तर्न सकिन्न त, त्यही भएर बोक्से खोलो भन्थ्यौँ कि यो एरियालाई ढोलपोखरी भन्थ्यौँ हामीले, होइन। यो चाहिँ हाम्रो ढोलपोखरी हो। अब यहाँ चाहिँ हाम्रो छ खोल्सो। खोल्सो त कि पहिला पहिला डर लाग्दो खोल्सो थियो होइन, यिनी गोरेटा बाटा थिए। अहिले त भित्रभित्र जाने, भित्रभित्र त पस्न डर लाग्छ। यो चाहिँ हाम्रा मोतीलाल दाइले बनाएको मन्दिर हो। ल हेर्नुहोस्, ऊ त्यही माथिबाट आउँछ यो। ऊ त्यहाँ माथि स्कुल छ, हामीले पढ्ने स्कुल छ। स्कुलमा पनि जाने हो, भिडियो बनाउने हो। यो चाहिँ हाम्रो बडीगार्ड हो, राज्य चाहिँ हाम्रो बडीगार्ड। यसलाई चाहिँ बोक्से खोलो भनिन्थ्यो कि। भित्रतिर गयो भने त डर लाग्छ, अझै पनि भित्रतिर गयो भने डर लाग्छ। यो चाहिँ हाम्रा श्रीपति मोतीलाल पाण्डेजीले बनाउनु भएको मन्दिर हो उहाँको। अब यहाँबाट उहाँको जग्गा सुरु भयो। यो घर मोतीलाल पाण्डेज्यूको घर। ल हेर्नुहोस्, मोतीलालज्यू हेर्नुहुन्छ भने हेर्नुहोला तपाईँले। तपाईँको जग्गामा मकै हेर्नुहोस् कत्रा वाहन खन्नी भइसके मकै। यी ल मकै खन्नी भए हरियो यो घर। ल हेर्नुहोस्, घाँस सास त काटिया छ बरु, खासै केही पनि छैन। ल हेर्नुहोस् घर, मोतीलाल पाण्डेज्यूको घर। घर थारा टोयलेट बाथरुम, यत्रो घर थारा बनाए बनाए अहिले यो घर अर्घेलो भएको छ। कोही बस्ने मान्छे छैनन् यहाँ। ल हेर, पैसाको सत्यनाश भन्ने यसैलाई हो है साथीहरू। यहाँबाट अब आउँछ हाम्रो सुन्दरी आन्टी भन्ने नाम है, अङ्कलको नाम सुन्दरी क्या, आन्टीलाई त्यही भएर सुन्दरी आन्टी सुन्दरी आन्टी भन्थ्यौँ क्या हामीले। त्यसपछि पौडेल भएको घर, भदने भएको घर, तुलसीराम पौडेलको थारो। यो चाहिँ सट्ठ तुलसीराम पौडेलजीको घर, थारो घर। यो थारो भने पनि छलक्क अहिले हुनुहुन्न, उहाँ चाहिँ बुटोलतिर बस्नुहुन्छ, छोरा बुहारी नाति नातिनासित। यो चाहिँ हाम्रै आन्टीको घर चाहिँ हाम्रै आन्टी बसी छन् त्यहाँ, मैरी सैरी चट्टबाट बनाइछन्। यो चाहिँ हाम्रो काशीराम पौडेलजीको घर, थारा बारी लिची आँप कत्रा छन्। ल हेर्नुहोस् काशीराम पौडेलजीको यो चाहिँ सर्लक्क। ल हेर्नुहोस् घर थारा। यहाँ पहिला यति तरकारी खेती गर्नुहुन्थ्यो, यति तरकारी खेती गर्नुहुन्थ्यो। हामीले जाँदाखेरि 7-8वटा भैँसी हुन्थे, तरकारी खेती टन्न गर्नुहुन्थ्यो। अहिले चाहिँ अब सब चिज परिपूर्ण भइसक्यो, छोडिदिनु भएको छ। यो चाहिँ हाम्रो राजबहादुर नेपालीको घर, यो राजु नेपालीको घर। यो हाम्रो सेट्टारी, यो हाम्रो सेट्टारी। मैले अघि ऊ वहाँबाट खिचेको आएको ल उहाँबाट। चाहिँ हाम्रो सेट्टारी खरले छाएको ल।
होली आयो अन्डा रङ लगाइदिनु तपाईँलाई।
यिनी घरमा बस्न आनन्द हुने, खरल छाएपछि जाडाभित्र तातो हुने, गर्मीमा गर्मी नहुने मस्त हो कि।
अहिले छक्का हानौँ है ल।
पहिला पहिला हाम्रा गाउँतिर यस्तै थियो साथीहरू, घर छाउनी भन्ने केही थिएन।
छक्को
यहाँबाट काशीराम पौडेलजीको घरतिर गइन्छ। अब म आएँ पिप्ला रुख, यसलाई भन्छ पिप्ला रुख। यहाँ पहिला हामीले जाँदाखेरि यत्रो पिपलको रुख थियो, कत्रो थियो, भयङ्कर ठुलो पिपलको रुख थियो। एक झर पानी ठुलो आयो भने मजाले ओत्थ्यो त्यो पिपल। ढलेपछि फेरि यो पिपल लगाउन हामी सफल भएको हो। यो लगाउनु
मैले पढ्छु मैले पढ्छु।
भएको पर काशीराम पौडेलले लगाउनु भएको के हो।
बिपिसी 2080 साल 1 महिना 25 गते 2080 साल 1 महिना 25 गते श्री राम रामप्रसाद
यो चाहिँ यहाँ हामी पिप्ला रुख आइयो भनेपछि यो चाहिँ हाम्रो रामप्रसाद पाण्डेको जग्गा जमिन। ल हेर्नुहोस्, त्यो थारो रामप्रसाद पाण्डेको, यो चाहिँ रामप्रसादको जग्गा।
पौडेलका तस्मेतम तुलसीराम
केही पनि छैनन्, केरा लगाएका छन्, केरा सेरा पनि केही छैन।
पौडेलबाट
ए यस्तै छ ल हेर्नुहोस् है,
निर्माण गरियो।
केही छैन। ल हेर्नुहोस्, केही छैन, केही छैन,
बाबा गुरुबाको घरमा अन्त
ए केही छैन। यसको थारो मात्रै छ यहाँ, यो यसको थारो हो। जमाना यहाँ बस्थे मान्छे, अहिले यहाँ बस्दैनन्, केही पनि छैन। अहिले त यहाँ त हेरमै त के रहेछ, यो टोइलेट भयो, नसपाती त छ, नसपाती त छ, नसपाती त छ, पर्दैन, झार्दैन।
नासपति सघाइजानु झार्ने
यो बाख्राको खोर, यो ल हेर्नुहोस्, यो बाख्राको खोर, मान्छे छैनन्।
आउँछु
यो टोइलेट ल हेर्नुहोस् यस्तो छ, खर्च गरेर बनाए बनाए बस्ने मान्छे छैनन्। ओहो ल हेर्नुहोस्, डिस पनि छ यहाँ, मान्छे छैनन्। यी ढोकामा ताला लाखान्, तिनटै ढोकामा मान्छे छैनन्। यस्तै छ संसार साथीहरू। ल हेर्नुहोस्, रामप्रसाद पाण्डेज्यूको गोठ। नजार छोरा जाँदैन, छाता फालिस खोइ। ए ल हेर्नुहोस्, गोठ हो, मान्छे कोही छैनन्, घाँस काट्छन् घरैकाले, बुढाबुढी छन् घर पारी बस्छन्। यो चाहिँ हाम्रो सेट्टारी, यो सेट्टारी रामप्रसाद पाण्डेज्यूको यो पहिलाको बसाइ स्थान पहिलाको।
खाने
यो हो हाम्रो क्लब, हाम्रो क्लबले निर्माण गरेको यो जग्गा चाहिँ। पछि चाहिँ यसमा सेट्टारी बाल विकास केन्द्र छत्रदेव छ, सेट्टारी अर्घाखाँची भन्ने।
सेटारी बाल विकास केन्द्र सेटारी अर्का साथी
यहाँ चाहिँ यो बालबालिकाले पढ्छन्। यसभित्र चाहिँ सर्लक्क तल गीता पाण्डेले पढाउँछिन्, मिस गीता पाण्डेले पढाउँछिन्।
कति खेलाउन खान
चौका घर उनको। ए यो चाहिँ हाम्रो सेट्टारीको प्रतीक्षालय हो। हामीले
लु को आउन सबै
जमानामा यसलाई स्थापना गरेका हौँ। अहिले त हाम्रो नामो निशान केही पनि छैन। यो पारीको गाउँ, यो हाम्रो गाउँटोलो सेट्टारी भन्ने ठाउँमा आइयो हामी चाहिँ। यो चाहिँ हाम्रा ईश्वरी प्रसाद भट्टराईको केराबारी फलफुल बगैँचा भनौँ यसलाई चाहिँ। यो चाहिँ फलफुल बगैँचा, केरा लिची आँप टन्न लाउनु भएको छ। यहाँ चाहिँ यो ठाउँलाई भन्छ बसेलटारी, यसलाई भन्छ बसेलटारी। यो घर केराबारी सर्लक्क छन्, बसाएका छन् केरा, रैँ झैँ छन्। यो प्रतीक्षालय ए ए केराबारी त कति छ कति छ। यो हाम्रो ठुल्दाईको घर, नेत्र प्रसाद भट्टराईज्यूको घर हो यो चाहिँ। यो चाहिँ ए यो भैँसी बान्ने गोठ, ऊ चाहिँ मान्छे बस्ने गोठ। बस्या हो, बस्या बुढा मिसिन चलाएन बस्या सर्लक्क। यो चाहिँ हाम्रो ईश्वरी प्रसाद भट्टराईज्यूको घर, सर्लक्क बस्नु भएको छ। यहाँ चाहिँ आँप, यता फेरि सुन्तला बारी छ फेरि।
बाबा नि हाउ बाजु
सर्लक्क चाहिँ हाम्रो गाउँठाउँ यस्तै हो साथीहरू, सबैजनाले हेरेर मनोरञ्जन र प्रक्रिया जनाउन र ल मकैबारी लगायो, मकैबारी ऊ त भिरला सुन्तलाबारी, सुन्तला चाहिएमा सम्पर्क गर्नु होला यहाँ चाहिँ ईश्वरी प्रसाद भट्टराईज्यूलाई। ल हेर्नुहोस् सुन्तलाबारी सर्लक्क लगाएर मकै हेर्नुहोस् मकैबारी।
मकैबारी धरम धरम भन्नु न।
यता चाहिँ मेरो खर्यान पर्छ यहाँ फेरि माथि यो पानी टङ्की, यहाँबाट मेरो घरमा पानी भयो होइन, चट्ट लगाएर राम्रो देखिन्छ कि यहाँ फेरि सुन्तला फलफुल हाम्रा दाइ सकिन्छन् लाउँछन् सर्लक्क। यस्तो छन् सुन्तला, सबै सुन्तला हुन्, सर्लक्क देखिने तलकै सुन्तला नि। परबाट यहाँसम्म 100वटा बुढा हान्ने पारीको गाउँ बस्ती हाम्रो यही हो। ए ऊ त माथि कालिया पोखरी भन्छ, यहाँ पारी टुन्नी चोर छत्रगञ्ज भन्छ। अब यहाँबाट मेरो घरको बाटो सुरु। यो भिडियोलाई साथीहरू मेरो गाउँठाउँ भनेर चिनाउन चाहेँ। यहाँबाट म यहीँ बिदाबारी भएँ मेरो घरसम्म आज सकेछु भने अरू पनि देखाउने कोसिस गर्नेछु। अहिलेलाई हस् त, जय नेपाल, जिजलप्पो भन्दै बाई बाई।
जय मालिका देवी सुपदुवाली।